पापा, आज हामी कहाँ जानु लागेको? कहाँ जानु लागेको?
हामी ताराभिरमा
के गर्नु?
अब मामाले लिनुलाई
मामा 100 डेज छाम बसेर
छाम बसेर आज चाहिँ उनीहरू अब घरमा हुँदैछ।
लिनु जानु लागेको, स्वागत गर्नु जानु लागेको। तवा, are you excited मामा भेट्नु? है, मामासँग कुरै भएको छैन, 100 डेज भइसक्यो। अर्ली मर्निङ ह्यान्डसम देखेछ। मेरो चाहिँ जुत्तै नभएर त्यो अलि हिँड्नुपर्छ, अब स्निकर लाएर हिँड्दैछु। अब मामा आउँदाखेरि त फुल पनि सबै फुलिसकेछ। ल ल, ओके, हाई। अब हामी माथि टाढे भिरतिर पुग्दैछ, जाँदैछ। अब कति मिनटमा पुग्छ पापा? हामी माथि कति मिनटमा पुग्छ?
कति मिनट भन्ने त अब 20 मिनट 25 मिनट
ए, अझै पनि छ। म त पुग्यो भन्ने ठानेको।
अब होला, त्यति त हो। अहिले त माथि भन्छ
10 मिनट।
15, 20, 25 मिनट लाग्छ।
ए है, अब भन्यो भने सिटीबाट 1 घन्टा रहेछ अघि न
तल बाटो त्यहाँ त अब बिहानको त्यहाँ म त झन् यहाँ पहिले म त 1 घन्टामा माथि पुग्यो।
है।
2-3 वर्ष मैले त्यो बिहानै आउँछ, बाटो खुल्लो हुन्छ,
अहिले त के भन्छ, बाटो पनि राम्रो छ नि त।
बाटो राम्रो छ नि,
माथि माथि डाँडासम्म घरहरू रहेछ है थुप्रो।
थुप्रो छ त्यहाँ। ताराभिर ताराभिर भने
हामी भित्र पुग्यो। अस्ति त हामी यहाँ भित्र आउनु पाएको थिएन, अब आज चाहिँ हामी भित्र आउनु पायो।
म यता राखिदिन्छु साइडमा।
कस्तो राम्रो रहेछ, कति राम्रो रहेछ। अस्ति त हामी बाहिरै भित्र छिर्नै पाएन, बाहिरैबाट खानेकुरा पुऱ्याएर गएको नि त है।
ए हाल वास्ता।
ममाहरू सबै यता हुनुहुन्छ होला। टेसीले टेसीले ठाउँ, यो चाहिँ ममाहरू छाम बस्ने ठाउँ हो, कति राम्रो रहेछ। अब आज चाहिँ यहाँ सबैजना 100 दिन छाम सिद्धेर मेरो मामा पनि यहाँ आउनुभयो। मामा कस्तो फिल भइरहेछ 100 दिन बसेर
एकदम राम्रो भएछ।
है? मामा झन् यङ भएछ त, राम्रो देखेछ। ठाउँ पनि कस्तो राम्रो रहेछ नि यहाँ है।
ठाउँ राम्रो छ नि, एकदम ठाउँ राम्रो छ।
ठाउँमा बस्नुभएको यो ठाउँ हो, कस्तो राम्रो रहेछ है। किचन, यहाँ बाहिरबाट भ्यू पनि देख्दो रहेछ है। पापालाई दिनुभयो पो मामा?
बाबाले खायो, बाबा खान्छ नि।
ओके, आज मामा लिनु आएको।
3 महिनासम्म छोपेर राख्यो। त्यो
100 दिन पऱ्यो।
आराम हो
कुन चाहिँ आएर?
यहाँ यहाँ के यहाँ आउनु छोरी।
यो चाहिँ किचन रहेछ, किचन पनि क्युट रहेछ यहाँ। यो ठाउँ चाहिँ पहिला पापा पनि यहीँ 100 डेज यहीँ बस्नुभएको।
खोइ झन्डै पट्टि पनि यहाँ जोरीबाला खोज्नु ख्यान।
किचन पनि रहेछ, अनि यही किचनमा मामाले खाना बनाउँछ। पहिला यो कोठा चाहिँ पापाको पनि पहिला यही कोठा है।
अमेरिकनबाट आएको छोराछोरी पनि थुप्रो छ यहाँ।
ए हो र,
आएपछि आई मायाको छोरा 3-4 वटा छ, दुईवटा बुहारी छ। आई जङ्गो आमाको छोरी बुहारी छ, आई जङ्गो आमा।
यो कोठा चाहिँ पहिला पापा पनि यही कोठामा बसेको है पापा 100 दिन।
यही बसेको मामाले यही पायो।
अनि मामाले चिट्ठा राख्दा मामाले पनि यही पायो क्या है।
कस्तो राम्रो छ यो ठाउँ।
यो त अब बर्खामा त
हामी बाहिर के के सेल्किङबाट यहाँबाट यसै गरेर फाल्ने,
यो राम्रो छ।
यहाँबाट यसो फाल्ने, यो चाहिँ भाँच्यो यतिकै राख्ने।
कस्तो राम्रो रहेछ ठाउँ, हावै कस्तो मिठो आउँदो रहेछ यहाँबाट।
यहाँ ब्रेकफास्ट पनि रेडी रहेछ। हामी सबैजना ब्रेकफास्ट खाने। ओ my God, कस्तो रमाइलो ठाउँ क्या। ओ my God, हामी पनि यहाँ आएर छाम गर्न पायो भने है एक दिन पुग्छ होला यो ठाउँमा। एकदम रमाइलो रहेछ ठाउँ। ब्रेकफास्ट पनि रहेछ। ए तपाईँहरूको पनि खिच्नु होला। ब्रेकफास्ट कस्तो मिठो है।
म त निन्द्रामा छ कि
कति बजी आयो हिजो?
राति आज 10 बजी आएको हो, खै निन्दै पुगेन कि रात बिहान चाँडो उठेँ नि।
अनि छैन त्यो उठ्ने टाइम त हामी सधैँ त्यति त बजी उठ्छ नि। हवन गर्नलाई पनि सबै प्रिपेयर गर्नु भइसकेको रहेछ यहाँ। अनि यहाँ सबै राम्रो रहेछ। यो चाहिँ आज हवनको लागि प्रिपेयर गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ लन्च प्रिपेयर गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ गुम्बा, यहाँ अहिले ठोमा गर्दै हुनुहुन्छ। अनि यो घर चाहिँ छाम बस्नेहरूको लागि रहेछ। जम्मा कतिवटा 8वटा जस्तो रुम छ जस्तो लाग्यो यहाँ। आज मम्मी फेरि मोमो लिनु आएको यहाँ। मोमोको एक दिनको छाम सिद्धियो। अनि आज मोमो घर लाने।
हामीलाई खाएर भने हाई त्यसैले मैले भिडियो बनाएको कि अनि ल यसो जो
Sorry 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 sorry.
आज मोमो फर्केर आउनुभयो अनि अब मोमोसँग छोर्तेन नामसुङ गर्न लागेको। छोर्तेन नामसुङ भन्नाले चाहिँ स्वयम्भू, बौद्ध र नमोबुद्ध एक दिनमै कोरा गर्ने। सो हामी जाँदैछौँ। हामी स्वयम्भू पुग्यो, हाम्रो फर्स्ट स्टेसन। बिचरा यो दिदीले जहिले पनि खाना खुवाउनुहुन्छ कुकुरहरूलाई है। होल स्वयम्भू कोरा गर्नुहुन्छ अनि सबैलाई खुवाउनु हुँदो रहेछ है। सबैजना आउँदैछ। म यो दिदीलाई अलिकति पैसा दिन्छु है। फेरि सबैजना आएको हो।
अब यहाँ आयो नि।
जाऊ खाना खाऊ मामा।
यहाँ छ नि, हेर्न।
हाई बेबी, खाना खानुहोस् न। यहाँ कति खाना राख्नु भएछ। के भयो? भात नखाने अरे यसले?
होइन, यहाँ हड्डी छ नि, यसो फेरि दिँदैन। खाना खानु नखाने के ल।
खाँदै रहेछ, सबैजना खाँदैछ। बिचरा यो दिदी चाहिँ होल स्वयम्भूमा भएको सबै कुकुरहरूलाई खाना खुवाउनु हुँदो रहेछ है उहाँले चाहिँ। कस्तो राम्रो है। So cute. Hey, के खाएको? Hi. Hi, baby. हामी एक राउन्ड लाउँदैछ स्वयम्भू। Oh my God. Okay, हाम्रो स्वयम्भू कोरा सिद्धियो। अब नमोबुद्ध जाँदैछौँ। अब चाहिँ हामी नमोबुद्ध जाँदैछ। नमोबुद्ध सेकेन्ड ट्रिप।
त्यो त विदेशको जस्तो छ है।
यो बाटो है कस्तो राम्रो बनाएछ।
गाडीले यहाँ 2 4 5 6 7 8 8वटा चाहिँ कुद्यो कुद्यो। अहिले 8वटामा पनि जाम भयो फेरि आउनु
यतातिर चाहिँ बाटो सबै बनाउँदै रहेछ, धुलै धुलो है। ब्रेकफास्ट खानालाई रोकेको। ब्रेकफास्ट खाने ठाउँ कहाँ होला? राम्रो रहेछ त। हाम्रो ब्रेकफास्ट is ready. अब हामी नमोबुद्धको उकालो गयो हो, उकालोतिर त हो नि है, यहाँ माथि त हो नि होइन? ए जस आज चाहिँ अलिक टाइम लाग्यो है, अरू बेलामा 2 घन्टामा पुग्ने, आज अलिकति।
ए आज चाहिँ धार्मिक अलिक
यहाँतिर कस्तो शीतल रहेछ नि, चिसो। ओके, हामी फाइनली नमोबुद्ध आइपुग्यो।
मान्छे धेरै आयो, मान्छे कसेर आएछ।
मैले तिमीलाई भने त नि, तिमीलाई भने त मैले। हाम्रो सेकेन्ड ट्रिप नमोबुद्ध पनि पुग्यो। हेलो पापा, हेलो पापा,
हेलो
हामी अब नमोबुद्ध पुग्यो।
नमो बुद्ध पुग्यो है, नमो बुद्ध।
कस्तो राम्रो रेस्टुरेन्ट रहेछ त यहाँ। म हेर, मसरुमै मसरुम। सक्कली हो, ड्राई गरेको। आहा, यहाँ हावै कति मिठो है मामा, यहाँको हावै कति मिठो है। ए नमोबुद्धको यो मेन हो, यही हो नमोबुद्धको, होइन माथि हो नि है खास, तर ओरिजिनल चाहिँ हो।
यो ओरिजिनल चाहिँ यो।
त्यही त माथि पनि
दिदी।
अब हामी यहाँ छोमेन बाली, अब हामी माथि जान लाग्यो। अहिले माथि चाहिँ भगवान् बुद्धले के गरेको ठाउँ पापा?
अब बाघको बच्चाहरू भोकले मर्नु आँट्यो भाइ, खाना नपाएर आमा बिरामी भएर खाना नपाएर अनि भगवान् बुद्धले देख्दाखेरि एकदम माया लाग्यो। अब त्यो बच्चाहरू मर्नु आँट्यो के गर्ने भने आफ्नो मासु अलिअलि अब उसले खानै नसक्दाखेरि अनि माटो रगत निकालेर पहिले रगत चुस्नु लगाएर त्यहाँबाट चाहिँ खुवाएको भन्ने चाहिँ इतिहास।
काटेर खुवाएको।
बच्चाहरूलाई भोकै छ नि त, आमाले त अब बच्चालाई दुध खुवाउनु पऱ्यो। आमा आफै पनि एकदमै कमजोर भएको कारणले चाहिँ अनि अब भगवान्ले चाहिँ अब आफ्नो आफ्नो शरीर काटेर आमालाई चाहिँ खुवाएको।
हामी माथि नमो बुद्ध गइरहेको। म यता हेर्दा बाटो ल आउँदै होला, आउँदै होला। माथि जानु छ, टाढा आइसकेछ है। दावा आउँदै रहेछ उ त्यहाँ परबाट आउँदैछ। यहाँ त सबै यसो डरलाग्दो भएछ बाढी आएर। वाउ, ओ my God, यो सबै भत्कैछ है दावा। चाहिँ के हो, छोड्दैन यहाँ रहेछ है। फेरि यहीँबाट मुनि जाने मामा?
एकदम डेन्जर भयो।
बाढी आएर सबै लगेछ है मामा, सबै बाढीले लगेछ नि त। तर फेरि बनाइहाल्छ होला।
बाटो सबै बिग्रेछ, एकदम डर लाग्दो रहेछ। अब हामी फर्किँदैछु माथिबाट तलतिर। अब हाम्रो यहाँ ट्रिप सिद्धियो, अब बौद्ध जाने। अब हामी फर्किँदै गरेको। अब एकछिन लन्च खानालाई यहाँ जी क्याफे अरे, एकछिन क्विक लन्च खाने। हाम्रो छोर्तेन नामसुङ सिद्धियो आज।